पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित प्रस्तावित बस पार्कको जग्गा खाली गराउने अभियानलाई तीव्रता दिएको छ। यसै क्रममा महानगरपालिकाले शनिबार पृथ्वी चोकको सेती नदीपट्टि अनाधिकृत रूपमा निर्माण गरिएको बास्तोला कम्प्लेक्सका 320वटा सटर सहितका अन्य भौतिक संरचनाहरू डोजर प्रयोग गरी भत्काएको छ। महानगरपालिका र जग्गाधनीबीच संरचना हटाउने पूर्व सहमति भएअनुसार व्यवसायीहरूले पहिले नै सटर खाली गरिसकेका थिए। लामो समयदेखि रोकिँदै आएको पोखरा बस पार्क निर्माण कार्यलाई अघि बढाउन महानगरले यो कदम चालेको हो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले कम्प्लेक्सका सञ्चालक र त्यहाँका व्यवसाय गरिरहेका टोलीसँग निरन्तर छलफल र संवाद गरेपछि मात्रै संरचना खाली गर्ने सहमति जुटेको जानकारी दिए। हामीले जग्गाधनीसँग सहमति गरेका थियौँ र सोही अनुसार नै यो ठाउँ खाली गरेको हो, प्रमुख आचार्यले भने। बस पार्क निर्माण गर्ने हाम्रो अभियानमा सहयोग गर्ने समझदारीका साथ कम्प्लेक्स पूर्ण रूपमा हटाइएको छ, तर सुकुम्बासी बस्तीको हकमा भने उचित व्यवस्थापन नगरिकन हामी हटाउने छैनौँ। महानगरले यसअघि गत असार 4 गते पनि बस पार्कको प्रवेशद्वारमा रहेका सटरहरूमा डोजर चलाएर भत्काएको थियो। महानगरले खाली गरेको बास्तोला कम्प्लेक्स रहेको जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। विक्रमसम्म 2030 सालमै बस पार्क निर्माणका लागि यो जग्गा अधिग्रहण गरेको भए तापनि पछि पोखरा उपत्यका नगर विकास समितिले अधिग्रहित जग्गाभित्रै सट्टा भर्ना दिने र घडेरी वितरण गर्ने निर्णय गरेको खुलेको छ। यस विषयमा मालपोत र सट्टा भर्नाको निर्णयमाथि विस्तृत छानबिन गर्न महानगरले पूर्व न्यायाधीशको नेतृत्वमा एक न्यायिक समिति समेत गठन गरिसकेको छ। समितिको प्रतिवेदन आउन अझै बाँकी छ। मेयर आचार्यका अनुसार लाल पूर्जा भएका जग्गा धनीहरूको हकमा पनि द्रुत गतिमा छानबिन भइरहेको केही दिनभित्रै वास्तविक तथ्य बाहिर आउनेछ। पोखरा महानगरपालिका वाडा नम्बर 9 का वाडाध्यक्ष दिपेन्द्र मर्सानीले बस पार्कको सम्पूर्ण जग्गा खाली गराइने दृढता व्यक्त गरे। उनले बस पार्कको जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासीहरूका लागि वैकल्पिक व्यवस्थापनको काम अगाडि बढाइसकेको बताए। बस पार्कको ठूलो क्षेत्रभित्र बसोबास गरिरहेका वास्तविक सुकुम्बासीहरूलाई अन्यत्र व्यवस्थापन गरेर मात्र सो क्षेत्रमा डोजर चलाइनेछ, वाडाध्यक्ष मर्सानीले प्रश्न पारे। अहिले त्यहाँ रहेका सुकुम्बासीहरूको अन्यत्र जग्गा भए नभएको बारेमा सूक्ष्म छानबिन भइसकेको छ। महानगरका अनुसार बस पार्क क्षेत्रमा रहेको कुल 572 सुकुम्बासी परिवारमध्ये हालसम्म 337 परिवारले डकुमेन्ट भरिसकेका छन्। केही व्यक्तिहरूले तीन पुस्ते विवरण सही नदिएको र कतिपयले झुट्टा विवरण समेत बुझाएको कारण छानबिन प्रक्रियामा केही समय लागेको मेयर आचार्यले जनाएका छन्।